हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द देव दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज। अति पवित्र दिव्य लाइभमा हजुरहरू सबैजना जोडिँदै जानुहोस् है, कोही नछुट्नुहोला। यति पवित्र दिव्य यो विवेकचूडामणिको सत्सङ्गमा है हजुरहरू सबैलाई सुस्वागतम, प्रातःकालीन प्रेम प्रणाम छ। अब केही समय आनन्दसँग विवेकचूडामणिको हजुरहरू सबैले सत्सङ्गमा जोडिएर आनन्द लाभ लिनुहोला, बडा फाइदा हुन्छ है। हजुरहरू सबैजना जोडिँदै जानुहोस्। अब आयो, मैले हिजोको प्रसङ्ग के व्याख्या गर्दै थिएँ भन्दा अन्नमय कोष, पाँचवटा कोष हुन्छन् हाम्रा। यी पाँचवटा कोषहरू के के हुन्, कसरी बन्छन् र यसले के के गरिरहेको हुन्छ हाम्रो शरीरको लागि, यी कुराहरू छन् है। यो पञ्चकोश चाहिँ आत्मा होइन, पञ्चकोशभन्दा पर आत्मा छ, पञ्चकोशातीत आत्मतत्त्व छ, त्यो आफू हो। यो कुरा चिनाउनलाई नै यी कुराहरू ल्याइएको छ है विवेकचूडामणिमा। यहाँ हेर्नुहोस् त के भन्यो, अन्नमय कोष है। अब त्यस अन्नमय कोष मैले हिजो अलिकति व्याख्या गरेका थिएँ, यहाँबाट छ यो 163औं 64औं श्लोकबाट है त। देहेन्द्रियादा वसति भ्रमोदिता विद्वान हन्तां न जहाति यावते, तावन्न तस्यास्ति विमुक्ति वार्ता प्यस्ते स वेदान्त नयान्तदर्शी। श्लोक है, कति राम्रो श्लोक हेर्नुहोस् त। देहेन्द्रियादा वसति भ्रमोदितां विद्वान हन्तां न जहाति यावते, तावन्न तस्यास्ति विमुक्ति वार्ता प्यते स वेदान्त नयान्तदर्शी। कति राम्रो श्लोक है, जोडिँदै जानुहोस् त। जब तक विद्वान असत देह, यो देह असत छ है, जब तक विद्वान असत देह र इन्द्रिय आदिमा भ्रमबाट उत्पन्न भएको अहन्ताको त्याग गर्दैन भन्यो ल। जबसम्म विद्वानले असत देह र इन्द्रिय आदिमा भ्रमबाट उत्पन्न भएको अहङ्कारलाई त्याग गर्दैन भन्यो है, त्याग गर्दैन, तब तक वेदान्त सिद्धान्तको पारदर्शी किन नहो। त्यो वेदान्त सिद्धान्त पुरै जान्यो, वेदान्त सिद्धान्त सबै थाहा छ, तर देह आदि इन्द्रिय आदि भ्रमबाट उत्पन्न भएको अहङ्कार त्याग गरेको छैन भने वेदान्त नै जानेको छ, वेदान्तका कुरा खर्र भन्छ हैन, सुनाइरहन्छ, त्यसलाई मोक्षको सम्भव छैन। त्यो वेदान्तै वेदान्त भनिराखोस् ल। मैले अहिले यसै गरी भने यो देह र इन्द्रियको भ्रमको जुन अहङ्कार ममा छुटेको छैन, ममा अरू कसैको भने मेरो छुटेको छैन भने जति नै सुकै वेदान्त चर्चा गरे पनि त्यो मुक्ति हुँदैन, सम्भव छैन।
त हजुर? त्यो भनेको त पुरा वेदान्त चर्चा मात्रै होइन, यो प्र्याक्टिकल हो, अभ्यास गर्ने विषय हो, अनुभूतिको विषय हो है। वेदान्त सिद्धान्त भनेको चाहिँ शब्द कण्ठ नभएर केही छैन। हजुरहरू दुखी हुनुहोला, मैले भर्खर अहिले फेसबुकमा मैले एउटा रिल्स हालेँ क्या, जबसम्म अनुभूति नै हुँदैन है, त्यो कुरा हालिरहेको छु, सुन्दै जानु होला, फेसबुकमा पनि जोडिनु होला, पेजमा मेरो गार्गी चावलागाईं पेज छ। जबसम्म त्यो अनुभूतिमा आउँदैन, जतिसुकै ज्ञान जाने पनि, सुने पनि, भने पनि केही काममा आउनेवाला छैन हजुर। अनुभूतिको विषय हो ज्ञान भनेको, अनुभव गर्ने विषय हो। सुनाउँदै हिँड्ने, सुन्दै हिँड्ने मात्रै होइन। सुन्न त जीवनभरि हामीले कति सुन्यौँ, कति सुन्यौँ हजुर, बताइ साध्यै छ ल होइन। अब हजुरहरू कति वृद्ध बुवाहरू आमाहरू पनि जोडिनु भयो होला, मैले भन्दा पनि धेरै सुन्नुभयो होला होइन, म त अझ उमेरमा सानै भएँ होइन। कति सुन्नुभयो होला जीवनमा कथा, भागवत, अनादिकालदेखि चलिआएका पुराणहरू होइन, पहिला पहिला कति धेरै पुराणहरू हुन्थे होइन, कस्ता कस्ता गुरुहरूले बताउनुहुन्थ्यो, कति सुन्नुभयो होला। सुनेर हामीले जीवनमा कति चाहिँ लागू गऱ्यौँ त, हाम्रो जीवन कति परिवर्तन भयो, कति कुरा हामीलाई अनुभूति भएको छ, अनुभूति भएर कतिको आनन्द भएको छ, यो कुरो चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ है। यो कुरालाई हामीले बडा महत्त्व, ध्यान चाहिँ हामीले यसमा दिने। मैले त्यो फलानु कुरा बुझिनँ भनेर होइन त्यतापट्टि मात्रै लाग्नुभन्दा नि मैले ती बुझेका कुरालाई कति मैले अनुसरण गरिरहेको छु, यी कुरा चाहिँ बडा महत्त्वपूर्ण हुन्छ है हजुर। भागवत शास्त्र सुन्ने त धेरै हुनुहुन्छ, हेर्नुहोस् न आजकल कति भिड हुन्छ त, भिड होइन कथामा कति भिड हुन्छ पहिलाको भन्दा आजकल झन् बढी भिड देख्छु म कथामा, कथास्थलमा होइन। भागवत कथाहरू पनि धेरै लाग्छन् हजुर, मन्दिर मन्दिरमा, थल थलमा होइन, तीर्थ तीर्थमा, कहीँ खाली छैन, अनेक ठाउँमा पण्डालै विशाल छ। भन्ने र सुन्ने त्यो लगाउने कर्ताले कतिको त्यो भागवतलाई आफूभित्र अनुभूति गरेको छ, कति चाहिँ त्यो आफूभित्र त्यो व्यवहारमा लागू भइसकेको छ भन्ने सुन्ने कर्ता सबै श्रोता, यो कुरो चाहिँ सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। यही कुरो भन्न खोजेको हो यो। जब तक विद्वान असत्य र इन्द्रिय आदिमा भ्रमबाट उत्पन्न भएको अहमतालाई त्याग्दैन, अहङ्कारलाई त्याग्दैन, तबसम्म त्यो वेदान्त सिद्धान्तको पारदर्शी नै होस् है, वेदान्त सिद्धान्तको पुरै बखान गर्छ भने पनि त्यसले मोक्षको कुरो केही गर्न सक्दैन। मोक्ष न ऊ भयो न अरूलाई बनाउन सक्छ, न स्वयं आफै मुक्त भयो न अरूलाई नै मुक्ति गराउन सक्छ। हेर्नुहोस् त, धेरै अहङ्कार त्याग, अहन्ता र ममता दुईटा बडा शत्रु हाम्रा, हिरण्याक्ष र हिरण्यकश्यप, यी दुईटाले नै बडा धोका दिएका छन्। हिरण्याक्ष ममता भयो, हिरण्यकश्यप अहङ्कार भयो, दुईटा मार्न बडा गाह्रो छ है। सुन्दै जाउँ अब यो के भन्दो रहेछ विवेकचूडामणिले चाहिँ, यो सुनौ है त। छाया शरीरे प्रतिबिम्ब गात्रे यत् स्वप्न देहे हृदि कल्पिताङ्गे यथात्मबुद्धिस्तव नास्ति काचित् जीवच्छरीरे च तथैव मास्तु। कति राम्रो श्लोक हेर्नुहोस् त, सुन्नुहोस् है। छाया शरीरे प्रतिबिम्ब गात्रे यत् स्वप्न देहे हृदि कल्पिताङ्गे यथात्मबुद्धिस्तव नास्ति काचित् जीवच्छरीरे च तथैव मास्तु। छाया, प्रतिबिम्ब, स्वप्न र मनमा कल्पित भएको शरीरमा जुन प्रकारले तेरो कवि आत्मबुद्धि हुँदैन, उसै प्रकार जीवित शरीरमा पनि कहिल्यै हुनु हुँदैन भनेको छ। जस्तै छाया, छाया शरीर होइन हजुर, कहिलेकाहीँ छाया शरीर भनेको हामी हिँड्दा त्यो 12 बजेको छाया कति लामो हुन्छ नि, त्यो छायालाई म भन्न ठानिन्छ त हजुर। यो भन्न खोजेको है, छाया, प्रतिबिम्ब र स्वप्न है, यो बडा इम्पोर्टेन्ट श्लोक आयो, यो मलाई महत्त्वपूर्ण लाग्यो, म यसलाई चिनो पनि लगाउँछु है। यो राम्रा कुराहरू चाहिँ। छाया शरीरलाई कसैले म भनेर प्यार गर्छ त हजुर?
त्यो छायामा गएर कसैले मेरो शरीर भनेर त्यहाँ माया राख्छ त आफ्नै छायालाई? हजुर ल भन्नुहोस् है, कमेन्ट बक्समा लेख्दै जानुहोस्, म प्रश्न पनि गरिरहेको छु। छायामा, प्रतिबिम्बमा अनि स्वप्नमा देखिया शरीर, अनि स्वप्नमा पनि त हाम्रो यस्तै शरीर त देखा हुन्छौँ नि हामीले। अनि मनमा कल्पित भएको शरीरमा जस प्रकार हाम्रो कहिले पनि आत्मबुद्धि हुँदैन, कस्तो राम्रो कुरा हेर्नुहोस् त, उसै प्रकार यो जीव यो शरीरमा पनि हामीले कहिले पनि आत्मबुद्धि गर्न हुँदैन भन्यो विवेकचूडामणिले। कति राम्रो श्लोक हजुर, प्रष्टसँग छर्लङ्गसँग बुझ्यो कि बुझेन? कमेन्ट बक्समा लेख्नुहोस् है। बुझ्यो भने बुझ्यो भनेर लेख्नुहोस्, बुझेन भने अलि बुझेन भनेर लेख्नुहोस्। अनि म त्यसलाई फेरि दोहोऱ्याउन सक्छु नि त, सुनेर मात्रै हुँदैन हजुर, अलिअलि केही कुरो बुझ्यो जान्यो भने पनि राम्रो हुन्छ। कति राम्रो कुरा हेर्नुहोस् त। छाया शरीरमा, स्वप्नमा देखेको शरीरमा जसरी हाम्रो आत्मबुद्धि हुँदैन, म बुद्धि हुँदैन, त्यो म हुँ भनेर हामी चटक्क छोडिदिन्छौँ, त्यस्तै गरी यो शरीर, यो जीवित शरीर, यो अन्नमय कोषले बनेको, यो पञ्चकोषले बनेको यो शरीर पनि आत्मबुद्धि नगरिकन यो म होइन भनेर चटक्क छोडिदियो भने मुक्ति हो। यति हो ज्ञान भने, यति हो हजुर। अरू ए लौ न लौ कुनै पुराण मलाई थाहा छैन भने ठान्नु पऱ्यो, यति हो आत्मबुद्धि। शरीरमा आत्मबुद्धि चटक्कै छ, यति हो। देहात्मधीरेव नृणाम सिद्धियां जन्मादि दुःख प्रभवस्य बीजं यतस्ततस्त्वं जहितां प्रयत्नात् त्यक्ते तु चित्तेन पुनर्भवासा। किनकि देहात्म बुद्धि नै असत बुद्धि मनुष्यको जन्मादि दुःखको उत्पत्ति कारण हुन्छ भन्यो। हेर्नुहोस् त, यो देहात्म बुद्धि नै असत बुद्धि नै, देहात्म बुद्धि भनेको यो शरीरलाई म हुँ भन्ने बुद्धि नै के हुन्छ त, मनुष्यको जन्म आदिको दुःखको कारण हुन्छ भन्यो। कति राम्रो। देहात्म बुद्धि नै असत बुद्धि मनुष्यको जन्मादि दुःखको उत्पत्तिको कारण, असत बुद्धि नै, देहात्म बुद्धि नै फेरि अर्को जन्मको कारण बन्ने रहेछ हजुर। हामीलाई फेरि जन्मन मन छ कि छैन? ल कमेन्टमा लेख्नुहोस् है। प्रश्न सोधेँ, हामीलाई फेरि पनि जन्मन मन छ कि छैन? फेरि पनि जन्मनु मन छ भने देहात्म बुद्धिमै रहनु पर्यो। अब जन्म नहोस् हाम्रो, फेरि पनि जन्म नहोस्। के भनेको छ शास्त्रले? जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जागृहि जागृहि भन्छ शास्त्रले। जन्म दुःख हो कि होइन? ल भन्नुहोस् त। जन्मन मन छ हजुरहरूलाई फेरि पनि? ल भन्नुहोस् है। मलाई चाहिँ छैन, मन छैन हजुर, जन्मन मन छैन, फेरि पनि जन्मन मन छैन। कतिपटक जन्मिएँ, 84 लाखचोटि जन्मिएँ, त्यसमा के के जुनी पाएँ थाहा छैन मलाई। किरा पाएँ जुनी, किरा जुनीमा कति कष्ट भोगेँ, अहिले मलाई त्यो अनुभूति छैन। कुकुर भएँ, बिरालो भएँ, सर्प भएँ, चरा भएँ, वृक्ष पनि भएँ, रुखहरू पनि भएँ, म भएको हो। 84 लाखमा कति अब ती प्राणी कति भइए, किरा फट्याङ्ग्रा होइन, कति त नामै थाहा नभएका त्यस्ता जुनी पनि पाएँ मै आफैले स्वयंले है भोगेर। अब अहिले गर्भ अघिल्लो जुनीका म के थिएँ मलाई होस छैन। अहिले बाल्य अवस्थादेखि अहिले यति अवस्थासम्मको दुःख चाहिँ मलाई थाहा छ। बाल्य अवस्थादेखि यो अवस्थासम्म आउँदाखेरिसम्म पनि कति दुःख हुँदो रहेछ भन्ने कुरो पनि भोगेँ। भोग्नु भएको छ कि छैन? होइन, सबैले भोग्नु भएको छ। मैले भोगेको अनुभव बताउँदैछु। गर्भमा जब बसियो आमाका गर्भमा होइन, अब त्यो होस छैन हामीलाई अहिले, त्यो दुःख चाहिँ मलाई थाहा छैन। फेरि गर्भवासमा त्यो सानो आमाले खाएको त्यो सानो घर, कत्रो घर नहुन्छ होइन, त्यो गर्भमा बस्ने बच्चो, त्यो गर्भमा बसियो, साल नालले बेरिएर हेर्नुहोस् यति दुःखले जसरी बटारिएको छ। आमाले जे खानुहुन्छ त्यसैको रसले बाँचेर यत्रो डल्लो भएर आइयो हो कि होइन? ल भन्नुहोस् त। त्यो साँघुरो घरमा बस्दा तातो, यहाँ बाहिर अलिकति घाम चर्क्यो भने छाता ओढेर हिँड्ने मान्छे हामी अहिले, त्यहाँभित्र कति ताप होला, त्यो गर्भभित्र कति तातो हुन्छ होला। त्यो बच्चा जन्मने बित्तिकै पुरा शरीर रातो हुन्छ कि हुँदैन? त्यो डढेर हो हजुर, घामले हो, तातो तापले हो। हामी त्यसरी जन्मिएको। आमाले जे खानुहुन्छ त्यो रस खायो, त्यो पनि नाल सालद्वारा त्यो होइन नाभिद्वारा खायो। अनि 7 महिना बल्ल गर्भमा बसेको 7 महिना भएपछि हाम्रो सारा अङ्गभङ्ग बने। तैपनि ब्रह्माजीलाई बडा धन्यवाद, हामीलाई हृष्टपुष्ट जन्म दिनुभयो, शरीर अङ्गभङ्ग त दिनु भएन नि है। बडा धन्यवाद, प्रेम प्रणाम। यो शरीर अहिले स्वस्थ त दिनुभयो नि। अनि चेतना पस्यो, हाम्रो चेतन पस्यो जब 7 महिना भएपछि थाहा हुन्छ गर्भमा, उसलाई पूर्वजुनीको पनि याद हुन्छ, सबै याद हुन्छ। अनि हामीले के गरे हो आमाका गर्भमा यसरी स्तुति गरे, हे भगवान् अब म यहाँबाट बाहिर नि हो। हेर्नुहोस् बच्चाले त्यो भिडियो एक्सरे गरेर हेर्नुहोस्, 7 महिनाको बच्चाले यसरी बस्या हुन्छ गर्भमा। किन बस्यो? बडा दुःख भएर। कति रुन्छ, कति पीडा भएको होला, त्यो आमा बाबाले बुझ्नुहुन्छ, कसले बुझ्छ? ती भोग्नेलाई मात्रै थाहा छ हजुर, हो कि होइन भन्नुहोस् त। अनि त्यो बच्चा हेर्नुहोस् है, यो गर्भस्तुतिमा यति विशद व्याख्या गरेको छ नि, यो यसरी बस्छ, हे भगवान् म यो गर्भवासमा कहिले बस्न नपरोस्। गर्भवास भनेको बडा दुःख हुँदो रहेछ, फेरि जन्म लिन नपरोस्। यो कुरो हामीले बडा सोच्नुपर्छ। गर्भवास कति दुःख हुँदो रहेछ। 7 देखि 10 महिना नभई बच्चा जन्मिँदैन हजुर। 3 महिना कति कष्टले बस्यो, त्यो चाहिँ होस बसेपछि त थाहा भयो नि त्यसले दुःख भोग्नु पर्यो। आमामा त्यो आमाको त्यो साँघुरो घरबाट बाहिर निस्किनु पर्यो, पृथ्वीमा खस्यो, च्याँ गरेर रोयो। हामी रोएको होइन, जन्मदा रोएको हो कि होइन त भन्नुहोस् त। अहिले पो हस्पिटलमा सुरुक्क पेट चिरेर सट्ट निकालिदिन्छन् सरक्क त। जब त्यो आफ्नै आमाको उसबाट जन्मियो त्यो चाहिँ वास्तविक जन्म हो। त्यो पीडा हेर्नुहोस् है। अनि जन्मन्छ त्यो पनि पीडै हो। अनि त्यो बिचरा त्यो रुन्छ बच्चा होइन, किन रोको? दुःखले पीडा भएर रोइरहेको हो। उसको कुरो बुझिदिने कोही छैन, बोलेको बुझ्दैन, उसलाई कतिखेर भोक लागेको हुन्छ, आमाले कतिखेर खुवाइदिन्छन्, दिसा पिसाब ओछ्यानमै। हेर्नुहोस् कस्तो अवस्थाबाट गुज्रिएर जब पृथ्वीमा पाइलो टेक्न कति फेरि लड्यौँ हामी, पाइलो टेकेर उभिनको लागि कति शरीरमा घाउचोट लागे, बोल्नलाई ताता नाना पापा चाचा बोल्न कति गाह्रो भयो, भोलि त्यो अवस्था पार गर्न कति कठिनाइ, बाल्य अवस्था त्यस्तै, जवानी त्यस्तै, गृहस्थमा गयो उस्तै, अनि बुढ्यौली भयो झन् त्यस्तै, अनि फेरि मर्नु पऱ्यो, कति कठिन। हजुर यो कठिनको कठिन मात्रै हो कि होइन त जिन्दगी हजुर, ल भन्नुहोस्। त्यसैले हामीले फेरि जन्म लिने मन राख्नुहुन्न। हाम्रो जन्म यो अन्तिम जुनी हो, बुझ्नुभयो? सबैले मेरो भिडियो हेर्नु भएको छ भने यो मानव चोला चाहिँ हामीलाई भगवान्ले एउटा उपहार दिनुभएको, गिफ्ट दिनुभएको। त्यसै कारणले यो अवसर नगुमाइकन यसलाई सदुपयोग गरेर आत्मचिन्तन गरेर, अहिले त एउटा बडा खुसी के लाग्छ भने बुझे पनि नबुझे पनि ओहो यो जुनी भनेको अन्तिम जुनी रहेछ, यो जुनी चाहिँ नगुमोस् भन्ने प्रार्थना म गरिरहेको छु म आफू स्वयंको लागि है। हजुरहरूले के राख्नु भएको छ मनमा, के के उद्देश्य छन् मलाई थाहा छैन। मेरो उद्देश्य मात्र यति हो कि यो नरचोला नगुमोस्, नगुमोस्, भगवानमा मिल्न सकियोस्, आत्मचिन्तन गर्न सकियोस्, देहाभिमान छुटोस्, यति हो, अरू केही लक्ष्य छैन हजुर। यति बुझौँ है। यहाँ हेर्नु, देहात्म बुद्धि असद्बुद्धि मनुष्यको जन्मादि दुःखको उत्पत्तिको कारण हुन्छ यो प्रसङ्गले। त्यसै कारणले त्यो प्रयत्नपूर्वक अभ्यास गरेर छोडिदिनु पर्यो देहात्म बुद्धिलाई। प्रयत्नपूर्वक भनेको चाहिँ अभ्यास गरेर, अभ्यास र वैराग्य नभए यो छुट्दैन। अभ्यास पनि चाहियो र वैराग्य पनि चाहियो। अभ्यासेन त कौन्तेय वैराग्येन च गृह्यते भनेको छ। अभ्यास र वैराग्यद्वारा मात्रै देहात्म बुद्धिलाई छुटाउन सकिन्छ, नत्र सकिन्न। हजुर, गइहाल्छ। फलानुले यसो गर्यो भने सासम्म दुख्छ, ऊ त्यसो गर्यो भने भागिहाल्छ, थाम्न सकिँदैन। हेर्नुहोस् हजुर, देहात्म बुद्धि। त्यो बुद्धि छुटेपछि अनि पुनर्जन्मको आशंका हुँदैन। जब देहात्म बुद्धि छुट्छ अनि पुनर्जन्म हुँदैन, ढुक्कले आनन्दसँग यति रमाउँछ, भित्ररागी भयो, सकियो, जीवनमुक्त पुरुष हो। जीवनमुक्त पुरुषबाट भएको कर्म, जे कर्म गरे पनि फल बन्दैन अनि फेरि जन्म हुँदैन, हैन। राम्रो कर्म गरोस् नराम्रो कर्म गरोस्, त्यसो उसको कुनै पनि कर्मबाट फल बन्दैन। देहात्म बुद्धि छुट्ने बित्तिकै, जीवनमुक्त हुने बित्तिकै अनि फल बन्दैन, फेरि जन्म हुँदैन। हामीले त अहिले देहात्म बुद्धि गरिरहेछौँ, जे सोचेको पनि फल बनिरहेको हुन्छ, मुखले बोलेको पनि फल बन्छ, कानले सुनेको पनि फल बन्छ, हरेक क्रियाको फल बनिरहेको हुन्छ। यति खात छ हजुर, कति जन्म लिने हो थाहा छैन। जुनीका खातको हिसाब र गणना छैन हाम्रो। ल ए हजुरहरू, त्यसैले बडा यति लाग्छ। अब आयो प्राणमय कोषको वर्णन है। यो चाहिँ प्राणमय कोषमा चाहिँ सुन्नुहोस् है, अब मैले अन्नमय कोषको व्याख्या गरेँ भर्खर। प्राणमय कोष कर्मेन्द्रियै पञ्चभिरिञ्चितोऽयं प्राणो भवेत् प्राणमयस्तु कोशः येनात्मवानन्नमयोन्नपूर्णः प्रवर्तते सौ सकल क्रियासु। पञ्चकर्मेन्द्रियबाट युक्त यो प्राणी नै प्राणमय कोष कहलिन्छ। ल, पञ्चकर्मेन्द्रिय युक्त प्राण नै प्राणमय कोष कहलाइन्छ र जसबाट युक्त यो अन्नमय कोष अन्नबाट तृप्त भएर समस्त कर्ममा प्रवृत्त हुन्छ। प्राणमय कोष भनेको के रहेछ सुन्नुहोस् है, पञ्चकर्मेन्द्रियबाट युक्त है, यो थाहा पाउनुपर्ने रहेछ महत्त्वपूर्ण कुरो। यो प्राण नै पञ्चकर्मेन्द्रियबाट युक्त प्राण नै प्राणमय कोष कहलिन्छ, जसबाट युक्त यो अन्नमय कोष अन्नबाट तृप्त भएर समस्त कर्ममा प्रवृत्त हुन्छ। प्राणमय कोष। नैवात्मापि प्राणमयो वायु विकारो गन्ता गन्ता वायुर्वदन्तर बहिरेशः यस्मात् किञ्चित् कापि न वेत्तिष्टमनिष्टः स्वां वान्यं वा किञ्चन नित्यं परतन्त्रः। नैवात्मापि प्राणमयो वायु विकारो गन्ता गन्ता वायुवदन्तर बहिरेशः। प्राणमय कोष नै आत्मा होइन है, यो भन्न खोज्यो यो श्लोकले। प्राणमय कोष नै आत्मा होइन, किनकि यो वायुको विकार हो। प्राणमय कोष आत्मा होइन, यो चाहिँ किनकि वायुको विकार हो। वायुको समान नै बाहिरभित्र आउने जानेवाला छ प्राणमय कोष, र नित्य परतन्त्र पनि छ। यो कहिले पनि आफ्नो इष्ट अनिष्ट, आफ्नो पराय केही कुरो पनि जान्दैन। प्राणमय कोषले आफ्नो अर्को इष्ट अनिष्ट केही पनि जान्दैन। यो केवल वायुको विकार हो प्राणमय कोष। ल के रहेछ हजुर? प्राणमय कोष भनेको चाहिँ वायुको विकार है। वायुको समान बाहिरभित्र आउने जानेवाला वायु पनि कहिले यताबाट बग्छ कहिले उताबाट बग्छ, आउने जाने भइरहेको हुन्छ है। परतन्त्र छ, स्वतन्त्र छैन, यो परतन्त्र छ। कहिले पनि आफ्नो इष्ट अनिष्ट, आफ्नो परायो केही पनि जान्दैन यसले। अब आयो प्राणमय कोष, यति हो है, यसको यति मात्रै व्याख्या गरेको रहेछ विवेकचूडामणिमा। अब आयो मनोमय कोष, यो खतरा छ यहाँनिर चाहिँ, यो चाहिँ खतरा है। ज्ञानेन्द्रियाणि च मनश्च मनोमय स्यात् कोशो ममाहमिति वस्तु विकल्प हेतु संज्ञादिभेद कलना कलितो बलीयां तत्पूर्वकोशमभिपूर्य विजृम्भते यः।
ज्ञानेन्द्रियाणि च मनश्च मनोमयस्यात् कोशो ममाहमिति वस्तु विकल्प हेतुः। संज्ञादिभेदकलना कलितो बलीयां तत्पूर्वकोशमभिपूर्य विजृम्भते यः। ज्ञानेन्द्रिय र मन नै म र मेरो आदि विकल्पको हेतु मनोमय कोष हो। सबभन्दा खतरनाक यो मनोमय कोष चाहिँ खतरनाक है। ल यो।